नमस्कार, म दया बाबा। तपाईलाई म मेरो यो फेसबुक पेज अनि मेरो युट्युब च्यानल बिइङ नेपालीमा स्वागत गर्न चाहन्छु। मेरो मनमा धेरै धेरै समयदेखि एउटा सानो कुराले खुल्दुली खुल्दुली गराइरहेको थियो अनि किन त्यो बारेमा हजुरहरूसँग सल्लाह सुझाव ल्याउँ, सल्लाह गरौँ कि आखिर किन यस्तो हुन्छ भन्ने एउटा तरिकाले म आज यो भिडियो, सानो भिडियो बनाउँदैछु। कृपया भिडियोलाई पुरा हेर्नुहोला। हुनसक्छ तपाईँको विचार अनि मेरो विचारमा धेरै अन्तर होला। केही सल्लाह सुझावहरू भए अवश्य दिनुहोला। मेरो विचार जो मेरो मनमा आएको कुराहरू जो छन्, के कुराहरू हुन् भन्दा आजको जेनेरेसनमा हामीहरू हाम्रो बालबच्चालाई पढाउनको लागि धेरै मेहनत गर्छौँ। हरेक मातापिताको यो चाहना हुन्छ कि उसको छोरा या छोरी राम्रो स्कुलमा पढोस्, राम्रो सरकारी जागिर खाओस्, सुख पाओस्, हामीलाई पनि सुख दियोस् भन्ने हरेक बाबा आमाको एउटा चाहना हुन्छ। त्यो चाहना हजुरमा पनि होला र ममा पनि हुनसक्छ। तर मैले नबुझेको एउटा कुरा के भन्दा हामीले हाम्रो बालबच्चाको लागि जति इन्भेस्टमेन्ट गरिन्छ त्यो सबै हामी प्राइभेट सेक्टरमा गरिन्छ। तपाईँ हामी मध्ये धेरै कम नै हौला जसले सरकारी विद्यालयमा हाम्रो बालबच्चालाई पढाउनको लागि पठाइन्छ। चाहे त्यो भारतमा बस्ने नेपाली होस् या त नेपालमै बस्ने नेपाली नै किन नहोस्, सबैको सानो सानो नानी बाबुदेखि लिएर कलेज या ग्रेजुएट, पोस्ट ग्रेजुएसनको लागि लगभग लगभग प्राइभेट संस्थाहरूमा हामीहरूले इन्भेस्टमेन्ट गरिरहेका हुन्छौँ, जो कि त्यो इन्भेस्टमेन्ट हाम्रो लागि धेरै नै महँगो भनौँ या हाम्रो आर्थिक स्थिति त्यति राम्रो नहुँदा पनि हामीहरूले धेरै इन्भेस्ट गर्ने गर्छौँ। सकिन्छ, बालबच्चाको पढाइ सकिन्छ अनि हामीलाई सरकारी जागिर चाहिन्छ। हेर्नुहोस् है, यहाँ हामीले जब हाम्रो बच्चाहरूलाई पढाउनको लागि प्राइभेट स्कुलमा हामीले इन्भेस्टमेन्ट गऱ्यौँ, त्यसको भरपाई हामी अब सरकारी जागिरबाट गर्ने कि हाम्रो के मानसिकता हो, मैले अझैसम्म यो बुझ्न सकिनँ। राम्रो राम्रो प्राइभेट स्कुल, प्राइभेट बोर्डिङ्सहरूमा र प्राइभेट कलेजमा पढेका विद्यार्थीहरू लोकसेवा अनि शिक्षाको लागि या सरकारी अन्य निकायमा लडिरहेको पाइन्छ जागिरको लागि। किन? यदि हामीले हाम्रो इन्भेस्टमेन्ट प्राइभेटमा गऱ्यौँ भने किन हामीले प्राइभेटमा जागिर नखाने? किन हामी सरकारीमा जान्छौँ? हामीलाई थाहा छ कि सरकारी जागिर, गभर्मेन्ट जागिरमा हाम्रो भविष्य सुनिश्चित छ। मन्थली थोरै थोरै भए पनि पैसो आउँछ। जागिर पछि हामीहरूले पेन्सन पाउँछौँ, त्यसले हाम्रो बालबच्चाहरूलाई राम्रो एजुकेसन दिन सकिन्छ, अगाडि बढाउन सकिन्छ भन्ने हाम्रो त्यो एउटा कन्सेप्ट हुन्छ। जब हामीलाई यो लाग्छ कि सरकारी जागिरमा हाम्रो फ्युचर राम्रो छ, भविष्य उज्जवल छ भने हामीले यो किन सोच्दैनौँ कि सरकारी स्कुलमा पढ्दा पनि हाम्रो फ्युचर सेट हुन सक्छ? किन हामीले प्राइभेट सेक्टरमा त्यसको इन्भेस्टमेन्ट गर्ने छोराछोरीको लागि? धेरै जस्तो परिवारहरू यस्तो परिवार देखिन्छ, बिहान साँझ खानको लागि पनि धेरै मुस्किल हुन्छ, कमाउन सकिँदैन, बेरोजगारी छ, कम कमाइ हुन्छ, तर आफ्नो बच्चालाई भने राम्रोभन्दा राम्रो स्कुलमा धेरै फिस तिरेर कसरी हुन्छ पढाउनु, त्यसको भरपाई कसरी गर्ने? मैले भन्न खोजेको यो होइन कि प्राइभेट स्कुलमा पढाउँ नपढाउँ, सरकारीमै पढाउँ भन्न खोजेको मैले होइन। केटाकेटीलाई राम्रो एजुकेसन नदेऊ पनि म भन्न खोजेको होइन, तर हाम्रो हैसियतभन्दा बाहिर गएर हामीले किन गर्ने? ल ठिक छ, हजुरले हजुरको बच्चालाई स्कुल पठाउनु हुन्छ, कलेजमा राम्रो एजुकेसन लिन्छन् अनि राम्रो कम्पनीमा गयो, काम गर्यो भने त ठिक छ, सक्यो भने। सबैले सरकारी जागिर पनि मिल्दैन, त्यो हजुरलाई पनि थाहा छ। र यसको पछाडि लजिक के? धेरै जसो मातापिता हेरौँ सरकारी स्कुल छोडेर प्राइभेटमै जानुहुन्छ, प्राइभेटमै जानुहुन्छ। सरकारीमा पढ्नेले के एजुकेसन्स पाउँदैन?
या शिक्षाको गुणवत्ता हुँदैन, क्वालिटी हुँदैन शिक्षाको? त्यो हजुरहरूले मनन गर्ने कुरा हो। हामी खाइ नखाई खुन पसिनाको कमाइ लगेर हाम्रो बच्चाको लागि कहिले मासिक फिस, कहिले एनुअल फङ्सन्स, ड्रेस, कुनै कुनै प्राइभेट संस्थाहरू त यस्ता पनि हुन्छन् जसको संस्था हो त्यसैबाट हामीले किताब कापी किन्नुपर्ने बाध्यता हाम्रो हुन्छ, जो कि महँगो शुल्क लिइन्छ। अभिभावकहरूसँग लाखौँ रुपियाँ लिएर कम्मर निचोडिन्छ, चिउरी चुसे जसो गरेर चुसिन्छ, तर तिनीहरूले दिने सिर्फ एजुकेसन्स हो र त्यो एजुकेसन पछि गएर गभर्मेन्ट जबबाटै भरपाई गर्ने हो भने किन इन्भेस्टमेन्ट गर्नुहुन्छ? यसको लजिक मैले बुझ्न सकेको छैन। र प्राइभेटमा लगानी गरेर सरकारीबाट कमाउने भन्दा सरकारी स्कुलमै पढेर केही व्यापार गर्दा उचित जस्तो लाग्छ है मलाई। बेसिक एजुकेसन्सहरू हामी दिउँ, प्राइमरी स्कुलसम्म हामी दिउँ, जग बलियो भएपछि माथि बच्चाहरूले आफै मेहनत गर्न सक्छन्। अनि जहाँ धेरै पैसा खर्च हुन्छ, 5 देखि लिएर हजुरको चाहिँ ब्याचलरसम्म चाहिँ धेरै पैसा हुन्छ। सालमा मानौँ न हामी 50,000 60,000 हाम्रो पैसो जहाँ प्राइभेटमा लाग्छ भने लगभग पुग्दैन होला। त्यसमा यदि हामी सरकारी स्कुलमा पठाउँछौँ भने हाम्रो 20 देखि लिएर 25,000सम्ममा हाम्रो सायद काम हुन्छ होला। र रेस्ट अफ अमाउन्ट जो बचेको अमाउन्ट छ त्यो हामी सेभ गरेर हामी पछि आफ्नो बच्चालाई बिजनेस व्यापारको बारेमा किन भन्दैनौँ? कि हाम्रो कन्सेप्ट सधैँ यही हुन्छ कि प्राइभेटमा पढ्ने अनि सरकारी जागिर खाने? मेरो प्रश्न यही थियो कि यदि हामी प्राइभेटमा इन्भेस्टमेन्ट गर्छौँ भने सरकारी जागिरबाट त्यसलाई हासिल गर्ने हो या हामी बिजनेस व्यापारहरू पनि केही गर्न सकिन्छ भन्ने मेरो एउटा सानो तर्क थियो, जो कि मेरो मनमा चाहिँ धेरै समयदेखि भविष्यमा यदि म पनि अभिभावक हौँला त्यो समयमा यो कुरा मैले पनि मनन गर्नुपर्ने हुन्छ। मेरो कुराले अन्यथा नलिनु होला। सायद जुन मेरो अहिले मेन्टालिटी छ, मेरो थिङ्किङ छ, बेसिक हाम्रो जग राम्रो हुनुपर्छ अनि पछि चाहिँ माथिको घर त्यसै पनि राम्रो हुन्छ भने जस्तो 5 क्लास 6 क्लाससम्म हामीले प्राइमरी स्कुलमा पढाउँदा ठिक, त्यसभन्दा माथि सामान्य वर्गको मानिसले सरकारी स्कुलमै लगाएर पछि केही बिजनेस व्यापारमा बच्चाहरूलाई लगाउँदा ठिक हुन्छ। तपाईँहरूले आफ्नो जीवनको अमूल्य कमाइ आफ्नो बच्चाहरूको लागि इन्भेस्टमेन्ट गर्नुहुन्छ, भोलि बच्चाले काम पाउँदैन, म्याक्सिमम् यही हुन्छ। 60-70% हाम्रो स्टुडेन्ट्सहरू या त फरेनतिर जान्छ या त चाहिँ अरू केही गर्छ र त्यति पढिसकेपछि नेपालमै सानोतिनो काम गर्न हामीलाई लाज लाग्छ, हामीले गर्दैनौँ। र हामी धेरै युवाहरू, घरमा केही काम नगर्ने युवाहरू पनि खाडी देशमा गएर कुनै पनि तल्लो स्तरको काम पनि हामी गर्न सक्छौँ, गर्छौँ। यो चाहिँ हाम्रो एउटा मेन्टालिटी, नेपाली मेन्टालिटी भन्छु म यसलाई, जो एउटा चाहिँ मानसिकता हुन्छ। आफ्नो देशमा केही देखिँदैन हामीहरू, केही छैन, तर अरूको देशमा गएर जे पनि गर्न तयार हुन्छौँ। हुनसक्छ कि बेसक यो कुरा हो कि हामीलाई त्यहाँ केही मात्रामा पैसा धेरै मिल्छ, कति समयको लागि विदेशमा दिनौँ कति घटनाहरू हुन्छन्। हिजो अस्ति मात्रै एउटा गीत रिलिज भएको थियो, बोल माया। यो परदेशीको 110% सच्चा कहानीमा बनेको गीत। हाम्रा धेरै नेपाली दिदीबहिनी दाजुभाइ जो कि यस्ता घटनाका शिकारहरू हुन पुगेको हुन्छ। त्यति गरेर हामीहरूले पैसा कमाउँछौँ, त्यो पैसा हामीहरूले कहाँ इन्भेस्टमेन्ट गर्छौँ बच्चाको लागि, अनि पछि गएर के हुन्छ? अब त्यो नै एउटा मेरो विचार थियो। मेरो कुरालाई अन्यथा नलिकन हजुरहरूले कृपया कमेन्ट्समा जरुर लेख्नुहोला। त्यसमा हजुरहरूले सल्लाह सुझाव दिँदै जानुहोला। र मैले एउटा युट्युब च्यानल पनि खोलेको छु, बिइङ नेपाली भनेर, जो कि म यहाँ माथि हेर्नुहोला, तपाईँले लिङ्क पाउनुहुन्छ, त्यहाँ क्लिक गरेर सब्सक्राइब गर्नुहोला। र बिइङ नेपाली जो एउटा युट्युब च्यानल छ त्यसलाई अगाडि बढाउँदै भविष्यमा जरुरतमन्दहरू, असहाय र एजुकेसनको लागि केही फन्डहरू जम्मा गरेर त्यो च्यानल मार्फत समाजमा केही कामहरू गर्ने मेरो मनसाय छ। त्यसको लागि हजुरहरूले सहयोग गर्नुहुन्छ भन्ने मेरो आशा छ। यही आशा गर्दै म फेरि यस्तै मनमा केही कुराहरू आयो भने अर्को भिडियो लिएर हजुरहरू समक्ष जरुर आउनेछु। अहिलेलाई धन्यवाद।